कस्तो दुःख भोग्नुपर्छ है। श्रमिकले चाहिँ राम्रो खाएर हिँड्नु पनि बोनस हाम्रो पाउने सहुलियतमा चाहिँ हामी रुनु परेको छ।
Good of the generator who sometime हामी श्रमिकमा हामी
2024 को बोनसको घर चाहिँ अँधेरो भएको छ। त्यो दिनहरू तपाईँहरूले नबिर्सिनुहोस् दिदीबहिनीहरू, सम्झिनुहोस्। आज हामीलाई साथ दिने अजय एडवर्ड सर, वन्दना दिदी आउनु भएको छ, उहाँलाई साथ दिनुहोस्। तपाईँहरूले हरेक श्रमिकले चाहिँ एडवर्ड सरको जित हाम्रो श्रमिकको जित हुनेछ र सबैले चाहिँ उहाँलाई हामीलाई तपाईँहरूको हाजिरा लाग्छ भनेर माथि गोदाममा धर्ना राखियो, तर हामीले घरमा आफ्नो
है। अनि जुन श्रमिकले है मैले भोगेको कुराहरू चाहिँ तपाईँको अगाडि राखेको छु। यस्तै जतिजना पनि श्रमिकहरूले आफ्नो मनमा राखेर बाहिर
है, म हुनु त कुनै पार्टीबाट मैले केही लिएर आएको होइन, तर आज स्वयं म एउटा श्रमिक भएको कारणले गर्दा चाहिँ हरेक श्रमिकलाई चाहिँ भन्छु है, यो पालिको भोट चाहिँ भुलेर पनि अरूलाई नदियोस्। जुन बन्दना दिदी अनि अजय एडवर्ड सरले हामीलाई साथ दिनु भइरहेको छ, उहाँहरूको साथमा साथ काँधमा काँध दिएर हामी हिँड्नुपर्ने यो अवस्था आएको छ। अहिले यो हाम्रो सही वर्करको मौका छ है, यस्तो मौका चाहिँ हामीले फेरि फेरि हामी पाउँदैनौँ। अब हामी नडरौँ, जतिजना पनि श्रमिकहरू जति पनि गार्डनको हुनुहुन्छ है, तपाईँहरू अगाडि निस्किनुहोस्, किनभने हाम्रो बोलिदिनुको लागि जुन दिदी आउनु भएको छ, अजय सर आउनु भएको छ है, उहाँहरूलाई हामी साथ दिउँ। आज हामीले यो कमानमा है कति वर्ष बिताइसकेका छौँ, तर हरेक बोनस हाम्रो पाउने सहुलियतमा चाहिँ हामी रुनु परेको छ। 2024 को बोनसमा हामी कसरी रुनु परेको छ है। हामीलाई तपाईँहरूको हाजिरा लाग्छ भनेर माथि गोदाममा धर्ना राखियो, तर हामीले घरमा आफ्नो बिमारी नानी छोडी छोडी हाम्रो रोस लाग्छ भनेर गयौँ, त्यो रोसहरू खोइ, हाम्रो 4% बोनस खोइ। अब फेरि पनि यस्तो हुँदैन होला भनेर चाहिँ हामीले नसम्झ्यौँ, हामीले सही ठाउँमा भोट दियौँ। तपाईँहरू नडराउनुहोस्, अबदेखि अगाडि निस्किनुहोस्। आज हामी श्रमिक चाहिँ एक हौँ, किनभने हाम्रो डर नै अब हाम्रो डरले चाहिँ हामीलाई लुकाउनु होइन, तर हाम्रो डर चाहिँ हामी निस्किनुपर्छ। अब श्रमिकले जित्ने दिन आएको छ, हामी दुःखको दिन कति बिताउनु, एउटा श्रमिकको जीवनमा कस्तो दुःख भोग्नुपर्छ है। श्रमिकले चाहिँ राम्रो खाएर हिँड्नु पनि पाउँदैन, यो श्रमिकले चाहिँ कहिले तातो खाना खानु पाएको हुँदैन, किनभने त्यो श्रमिकको पनि छोराछोरी छ, त्यो श्रमिकको पनि नानीको भविष्य छ है। त्यो नहोस् भनेर आज हामी एक गरेर है श्रमिकले चाहिँ भोट चाहिँ दिनै पर्छ। र श्रमिक हुन्छ जति पनि गार्डनको श्रमिकहरू हुनुहुन्छ है, म एउटा श्रमिक भएको, एउटा मजदुर भएको कारणले है मैले भोगेको पीडले गर्दा म हरेकलाई भन्छु, तपाईँहरूलाई कसैले दबाउ गरेर भोट हाल भनेको छ भने है, कसैले तपाईँलाई पैसा दिएर भोट हाल हाले भनेको छ भने चाहिँ तपाईँहरूले नहाल्नुहोस्, किनभने भोट हाम्रो हक हो, सही जग्गामा हाल्ने चाहिँ हाम्रो हो, र कसैको डरमा चाहिँ हामी हाल्नु हुँदैन। र तपाईँहरूलाई म यही भन्छु, हेर्नुहोस् दिदीबहिनीहरू, हामी जति पनि श्रमिक दाजुभाइ हुनुहुन्छ, जति श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरू कोही नडराउनुहोस्, किनभने यो आफ्नो जग्गा हामीले यो कमानलाई स्याहारेको छौँ है, यसलाई बढाउँदैछ। तर यस्तो 12 महिना हामी रुजी भिजी काम गर्छौँ, तर हाम्रो बोनस पाउने बेलामा हामी श्रमिक रुनु परेको छ, धर्ना बस्नु परेको छ। सबैको घरमा अन्त के अरे दसैँ तिहारमा खुसी मनाउँदा चाहिँ हामी श्रमिकको घर चाहिँ अँधेरो भएको छ। त्यो दिनहरू तपाईँहरूले नबिर्सिनुहोस् दिदीबहिनीहरू, सम्झिनुहोस्। आज हामीलाई साथ दिने अजय एडवर्ड सर, वन्दना दिदी आउनु भएको छ, उहाँलाई साथ दिनुहोस्। तपाईँहरूले हरेक श्रमिकले चाहिँ अब कान खोलेर सुन्नुहोस्। फेरि पनि तपाईँहरूले गलत जग्गामा भोट हाल्नुभयो भने चाहिँ फेरि पनि तपाईँहरू हामी नै मर्छौँ। त्यही कारण तपाईँहरूले सोचेर भोट दिनुहोस्। म हरेक श्रमिकलाई यही बिन्ती गर्छु। फेरि पनि म भन्दैछु, म कुनै पार्टीबाट होइन, कुनै म नेतापट्टिबाट होइन है, स्वयं म एउटा श्रमिक अनि मजदुर गर्ने भएकोले गर्दाखेरि है मैले सही जग्गामा चाहिँ हामीले भोट दिनुहोस् भनिकन है हाम्रो वन्दना दिदीलाई जिताउनुहोस्। वन्दना दिदीको जित हाम्रो श्रमिकको जित हुनेछ, अजय एडवर्ड सरको जित हाम्रो श्रमिकको जित हुनेछ र सबैले चाहिँ उहाँलाई भोट दिनुहोस्। आज यही बिन्ती म तपाईँको अगाडि राख्दछु हरेक श्रमिकलाई। हुन्छ है, सबैलाई नमस्ते। नमस्ते भन्दै है, म एउटा चिया बगानको है, सिङ्गे टी गार्डनको है, मेरो नाम चाहिँ रेश्मा खवास हो। अनि जुन श्रमिकले है मैले भोगेको कुराहरू चाहिँ तपाईँको अगाडि राखेको छु। यस्तै जतिजना पनि श्रमिकहरूले आफ्नो मनमा राखेर बाहिर खोल्नु सक्नुभएको छैन, खोल्नुहोस् अनि बुझ्नुहोस् पनि तपाईँहरूले राम्रोसँगले। हाम्रो सही श्रमिकको मौका चाहिँ यही छ, यो मौका चाहिँ हामी उम्किनु नदिउँ, किनभने हुन्छ।
तपाईँको शुभ नाम चाहिँ?
रेश्मा खवास।
हुन्छ।
दामी।